सपनाको फल, सपनामा चाहिँ भगवान शिवलाई देख्दाखेरि कस्तो फल मिल्छ, शिवजीले ताण्डव गर्नुभएको शिवालय मन्दिर देख्दा, त्यस्तै शिवजी चाहिँ नाचिराख्नु भएको देख्दा अथवा परिवार गणेश पार्वतीहरूसँग बसिराख्नु भएको देख्दा कस्तो खालको फल मिल्छ, यस फलले चाहिँ के अर्थ राख्छ हाम्रो जीवनमा, यी सबै कुरा समेटेर म आज फेरि उपस्थित भइसकेको छु। भगवान शिवका सपना अनुसार र तिनका रूप अनुसार पनि फरक फरक अर्थ लाग्ने गर्दछन्। ती फरक अर्थ पनि म हजुरहरूलाई भन्नेछु। तपाईलाई सनातन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र हाम्रो च्यानल मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म पहिलो नम्बरको कुरा गर्न चाहन्छु। शिवलाई हामीले ध्यानमा बसेको देख्दा के फल मिल्दछ सपनामा भन्दा, शिवलाई ध्यानमा बसेको देख्दा चाहिँ मनको शुद्धि हुन्छ, आत्मिक जागरणहरू हुन्छ, जीवनमा शान्ति आउँछ र अध्यात्मको मार्गहरू खुल्नेछ भनेर बताइएको छ। त्यस्तै शिव नाचिरहेको अथवा ताण्डव गरिराख्नु भएको देख्दा चाहिँ पुरानो जुन चक्र हुन्छ त्यो चक्र समाप्त हुन्छ र ठुलो परिवर्तन नजिकै आइरहेको छ भन्ने अर्थ लाग्छ र निर्णय गर्दाखेरि चाहिँ सोचेर निर्णय गर्नुपर्छ भन्ने अर्थ लाग्दछ। त्यस्तै शिवजी रिसाएको देख्यौँ भनेदेखि चाहिँ हामीले केही न केही पाप गरेको हुनुपर्छ अथवा चाहिँ हामीले जुन बाटोमा हिँड्नुपर्ने हो त्यो बाटो राम्रो बाटो नहिँडेर नराम्रो बाटोतिर हामी लागिरहेका छौँ भन्ने अर्थ लाग्छ। त्यसका लागि चाहिँ हामीले प्रायश्चित र ध्यान गर्नुपर्छ र सचेत हुन जरुरी छ भन्ने अर्थ लाग्छ। त्यस्तै शिव चाहिँ परिवार, शिव परिवारसँगै देख्नु चाहिँ पारिवारिक सुखको योग हुन्छ, विवाहको योग हुन्छ, सन्तान प्राप्तिको योग हुन्छ, यस्तो खालको योगहरू आउँदैछ भन्ने अर्थ लाग्छ। त्यस्तै शिवलिङ्ग देख्नु चाहिँ यो चाहिँ एकदमै उच्च कोटिको सपना हो। यसले चाहिँ नयाँ जीवनको सुरुवात हुँदैछ अथवा पुनर्जन्म हुँदैछ अथवा नयाँ कुराहरू जीवनमा आउँदैछ अथवा धर्मतर्फ तपाईँ अग्रसर आकर्षण, तपाईँलाई धर्मको आकर्षण हुँदैछ भन्ने अर्थ लाग्छ। यो निकै ठुलो उच्च कोटिको सपना हो। अब तपाईँले कैलाश पर्वत देख्नुभयो अथवा हिमालमा चाहिँ शिवजी देख्नुभयो भने तपाईँको यात्रा जीवनको नयाँ मोडको यात्राहरू हुँदैछन्, जुन आध्यात्मिक यात्राहरू तपाईँले तय गर्नुहुनेछ भन्ने अर्थ लाग्छ। र यदि तपाईँले चाहिँ शिवजीलाई चाहिँ अथवा शिवजीले चाहिँ हजुरलाई बोलाउनु भयो भनेदेखि चाहिँ तपाईँले चाहिँ सेवामूलक कार्यहरू गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। तपाईँले आफ्नो सेवा भावमा रहेर कसै न कसैलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। यी सपनाहरूको पनि एउटा समय हुन्छ। यो चाहिँ तपाईँले बिहानको 3:30 देखि 5:30 भित्र जुन समय हुन्छ त्यो समयमा देखिएको सपनाहरू चाहिँ एकदमै भविष्यमा भविष्य सूचक मानिन्छ। त्यस्तै सोमबारमा शिवरात्रि, श्रावण महिनामा देखिएका सपना झनै शक्तिशाली हुन्छन्। अनि ध्यान, जप, उपवास पश्चात देखिएका सपनाहरू चाहिँ यो पछाडि देखिएका सपनामा चाहिँ शिवजीको कृपा प्राप्त हुन्छ भनिन्छ। र यस अनुसार चाहिँ स्कन्द पुराणले पनि शिवजीको सपना चाहिँ भाग्य उदय अथवा भाग्य उदयको प्रतीक हो, अनि पाप चाहिँ तपाईँको नासिने, त्यस्तै मोक्षको मार्गको आरम्भ हो भन्छ। त्यस्तै गरुड पुराणले पनि जो व्यक्तिले भगवान शिवलाई देख्दछ त्यो चाहिँ मृत्युको भयबाट चाहिँ मुक्त हुन्छ भनेर गरुड पुराणमा बताइएको छ। र बृहत संहितामा पनि सपनामा शिवजी देख्नु चाहिँ ग्रह दोष निवारण र रोगको मुक्तिको सङ्केत हो भन्ने अर्थ लाग्दछ। यस्तो सपना देखिसकेपछि चाहिँ के गर्नुपर्छ त हामीले भन्दाखेरि चाहिँ अब जीवनमा यस्तो सपना देखियो भनेदेखि चाहिँ हामीले बिहान उठेर चाहिँ स्नान गर्नुपर्दछ, त्यस पछाडि शिवजीको पूजा गर्नुपर्दछ र शिवलिङ्गमा जल चढाउनु पर्दछ, दुध बेलपत्रहरू चढाउनुहोस् अनि ओम नमः शिवाय मन्त्रको जाप एक माला कम्तीमा 108 पटक अथवा एक माला गर्नुहोस् र कसैलाई चाहिँ भोजन दानहरू पनि गराउन सक्नुहुनेछ। र हरेक सोमबार अथवा सोमबारको व्रत चाहिँ तपाईँले 16 सोमबारको व्रत चाहिँ आरम्भ गर्न सक्नुहुन्छ।
यो गर्नुभयो भने चाहिँ तपाईँको फल अझ पनि प्रभावकारी हुन्छ, किनभने भगवान शिवलाई चाहिँ सपनामा देख्नु भनेको चान्चुने कुरा चाहिँ होइन। र भगवान शिव चाहिँ सपनामा देखिने भनेको चाहिँ उहाँ चाहिँ एउटा चेतना पनि हो र यसलाई सामान्य नठान्नुहोस्। र ओम नमः शिवाय जस्तो मन्त्रलाई चाहिँ तपाईँले चाहिँ जीवनभर जप्ने कोसिस गर्नुहोस् र भगवान शिवको तपाईँलाई कृपा प्राप्त हुँदैछ, यो तपाईँले बुझ्न जरुरी छ। र यो मैले जति कुराहरू बताएँ यीभन्दा अरू कुनै तपाईँले सपनामा भगवान शिवजीका लीला देख्नुभएको छ भने म त्यसका बारेमा पनि हजुरहरूलाई बताउनेछु। कमेन्टमा अवश्य कमेन्ट गर्नुहोला। आजलाई बिदा चाहन्छु। हर हर महादेव, जय शिवशङ्कर।